नेपालमा चाहिँ चामलको भाउ एकदम बढ्यो भनेर हामीलाई चाहिँ दिनमा 2-3 हजार कलहरू आएको भएर चाहिँ हामी आज नेपाल साल ट्रेनिङ भन्ने एउटा प्राइभेट लिमिटेड कर्पोरेसनमा आछौँ।
कर्पोरेसन लिमिटेड।
र यसमा चाहिँ खाद्यान्न है, यसमा सबै कुराहरू छ है, तपाईँको नुन, तेल, अनि त्यस मर मसलादेखि लिएर सबै कुरा छ।
खाद्यान्न सबै छ, मर मसला, दाल, गेडागुडी।
त्यसमा चाहिँ आज हामी अरूमा जाँदैनौँ, आज चाहिँ हामी चामलको रूपमा चाहिँ विस्तृत चाहिँ अध्ययन गर्न गइरहेका छौँ है। के कति लिन्छ होइन, इन्डियाबाट कति आउँछ चामल होइन, अनि नेपालमा चाहिँ कति उत्पादित चामल छ, नेपालमा उत्पादन भएको चामल चाहिँ यहाँको आम नागरिकलाई कति चाहिँ परिपूर्ति भइरहेको छ र इन्डियाबाट आएको थप कति आउँछ, त्यो चाहिँ हामी विस्तृत यहाँ चामलको भण्डारमा हामी आएको छौँ। र हाम्रो यहाँको प्रमुख उहाँ चाहिँ अध्यक्ष
अध्यक्ष, म्यानेजर, एसिस्टेन्ट म्यानेजर प्रज्वल मान प्रधान।
म्यानेजर हजुरको शुभ नाम भन्नुहुन्छ? हजुर, प्रज्वलजी हुनुहुन्छ र उहाँले अब हामीलाई चाहिँ गाइड गर्दै हुनुहुन्छ यो चामलको विषयलाई लिएर। सुरु कहाँबाट गर्नु? यो त दाल भइगयो है। अब एकजना आइदिनु न, उहाँ हुनुहुन्छ नि, निकालेर यसो हेरेर देखाइदिनु है। यो पनि चामलै हो?
होइन, दाल हो।
दाल हो।
यसरी देखाउनु एमआरपी रेटको चाहिँ भनिदिउँ न यहाँ खासमा चाहिँ।
यसरी यताबाट देखाइदिन्छ। यो चामलको रेट भन्नु त अँध्यारो भयो कि है?
यो चामलको चाहिँ 2900 रहेछ यहाँ चाहिँ साल ट्रेडिङमा एमआरपी रेट चाहिँ त्यति रहेछ।
एमआरपी 2900 हो।
ठिक छ।
यो कुन चामल?
हामीले बेच्ने दाम चाहिँ कति रे यसको?
सोना।
त्यो जिरा मसिनो केजी 2400।
कति हो यसको? 2400मा बेच्छौँ होइन हामीले। अब यो 20 किलोको सोनम भन्ने चामल हो, प्रिमियम सोनम भन्ने चामल।
हजुर।
अब यसमा एमआरपी 2900 छ, तर हामीले चाहिँ 2400मा बिक्री गर्छौँ।
ए 2900को चामल चाहिँ 2400।
हामीले कुनै पनि आइटम हामीले चाहिँ एमआरपीमा चाहिँ बिक्री वितरण गर्दैनौँ।
ल हेर्नुहोस् तपाईँले बाहिर
एमआरपी रेट भन्दा चाहिँ कम रेटमा चाहिँ यहाँ बेच्नु हुँदैछ। साल ट्रेनिङ यो चाहिँ कालीमाटीमा छ है। यसको चाहिँ
जुन बजारमा भन्दा चाहिँ 300-400 रुपियाँ बोरामा सस्तो पर्छ।
जस्तै चामलको 2900 छ,
सस्तोमा 400 रुपियाँमा चाहिँ यहाँ कम हुँदो रहेछ है। यहाँ थाहा पाउनु भयो।
चामलको बाहिर 2900 रुपियाँ लिनुहुन्छ खुद्रामा भने साल ट्रेडिङमा आउनु भयो भने चाहिँ तपाईँले यही चामल 2400मा पाउनुहुँदो रहेछ है।
यसको कति?
2400मा है, 29मा पाउने चामल यहाँ 24मा है। अनि अर्को
यो चाहिँ 25 किलोको जिरा मसिनो हो, सालट्रेडिङको आफ्नै ब्रान्डको होइन।
जिरा मसिनो चामल प्रिमियम
यो चाहिँ अब 2540मा हामीले बेचिरहेको छौँ। यसको एमआरपी छ 2890 होइन।
हजुर,
यो पनि राम्रै खाले जिरा मसिनो हो।
यो के नेपालमा उत्पादित हो?
नेपालमा
यो नि नेपालमै उत्पादितै हो।
यो गैँडाकोट।
अनि नेपालमा चामल उत्पादन हुँदैन भनेर भन्थे त मान्छेहरूले, उत्पादन त हुँदो रहेछ त यहाँ त, नेपाली चामल रहेछ त। अनि यो के हो चामल?
उत्पादन हुन्छ
ल्याउनुहोस् त यो चामल।
यो नाति नाच्दा भन्ने जिरा मसिनो होइन।
हजुर,
यो पनि यस्तै क्वालिटीको जिरा मसिनो हो। यो पनि 2540मा बिक्री गरिराखेको छौँ। यसको एमआरपी छ तपाईँको 2950 छ।
2950।
यो पनि बजारमा भन्दाखेरि 300-400 रुपियाँ सस्तो पर्छ।
ए
अब यस्तै गरेर यो भान्साघर जिरा मसिनो छ
यो सेम चामल यसको भन्यौँ हामीले जिरा मसलाको।
भइसक्यो। यस्तै गरेर यो भान्साघर जिरा मसिनो छ होइन।
हजुर,
यो पनि अब कतरनी चामल हो होइन। यसलाई 2600ले बेचिराखेको छौँ। यसको एमआरपी 3100 छ।
3100को कतिमा बेच्नुहुन्छ? 2600मा बेच्नुहुन्छ हजुरहरूले?
2600मा हजुर।
ए यो सुन्नुहोस् त, यो कहाँ उत्पादित चामल हो यो?
अब त्यस्तै गरेर यो उसमा है, गैँडाकोटमा है, नवलपरासी, नेपालमा हो।
नेपालमै हो, नेपालमै जिरा मसिनो
यता आउनुहोस् त, यो चामल भन्नु त,
यो त लङ रेन्ज चामल हो, यिनीहरू इन्डियाबाट आउँछ होइन।
यो त इन्डियाको हो।
हजुर, इन्डियाबाट आउँछ।
लङ रेन्ज खानेलाई चाहिँ एमआरपी
यो लङ रेन्ज भनेको यसलाई बासमती भन्छ होइन, नन बासमती चामल भन्छ। यसको चाहिँ 2975 छ। हामीले कतिले बेच्ने हो?
यो 2325, 2325, 2325।
बेहुलीको कति हो? 2325मा बेच्छ यो 20 किलोको लङ रेन्ज होइन।
ल, नेपालमा बेहुलीको रेट चाहिँ 2400
भनेपछि सर अब एमआरपी रेट भन्दा हजुरले कति कम गरेर
500 सस्तो। यो बाहिर त यही एमआरपीमै लिन्छ होइन, तर बाहिरभन्दा यहाँ 300-400 रुपियाँ
500 रुपियाँ।
साल ट्रेनिङमा आउनुभयो भने चाहिँ 300-400सम्म सस्तो पाउँदो रहेछ है।
बोरामा सस्तो पर्छ। यस्तै गरेर अब सोना चामल छ होइन, यसलाई 20 किलो, 20 किलो।
यसमा कति केजी छ सर? 20 केजी छ यो।
यो लङ रेन्जहरू सबै इन्डियन, यो इन्डियाबाट आउने चामलहरू 20 किलोको हुन्छ, अरू 25 किलोको हुन्छ।
त्यो जिरा मसिनो अघिको चाहिँ
यो
अनि सुन्नु न सर,
नेपालमा
चाहिँ सोना चामल भयो, मोटा चामल भयो।
इन्डियाबाट चामल ल्याउन मिल्दैन होइन, इन्डियाबाट चामल ल्याउनु इलिगल हो भनेर भन्दै थियो।
आउँछ त, आउँछ त इन्डियाबाट, इलिगल होइन।
इलिगल होइन?
इन्डियाबाट चामल ल्याएन भने त्यहाँ त यो चामलै फल्दैन होइन। अब यस्तै सोना चामल छ, 1840 हो।
ए
यो सिटिसी होइन,
यो सबभन्दा सस्तो होला यही हो।
सस्तो। एसटिसी 1840 हो यसको मूल्य, बिक्री मूल्य होइन।
यता यता।
यसको एमआरपी छ तपाईँको, यसको एमआरपी छ 2165 रुपियाँ छ।
ए 2165।
भनेपछि तपाईँहरूले 1850 40मा बेच्नुहुन्छ।
40 1840मा बिक्री हुन्छ नि।
ए सबैभन्दा सस्तो यही होला होइन?
यही हो सोना चामल, यही हो सोना भनेको मोटा चामल हो।
ल
तर यो नराम्रो होइन, तपाईँ हामीले खाए नि हुन्छ, यो जिरा मसिनो खाए नि हुन्छ।
जिरा मसिनो यो हो नि।
ए
यो चाहिँ अलिक चिसो हुन्छ, चिसो भएपछि अलिकति कडा हुन्छ, अरू नरम हुन्छ, त्यति हो।
ए ए ए
भनेपछि साल ट्रेनिङमा आएर तपाईँहरूले लिनुभयो भने चाहिँ अन्तभन्दा 300-400 सस्तो लाउनुहुन्छ है सबै चिज।
सबै चिज, सबै चिनी, नुन, दाल, तेल, गेडागुडी, मरमसला सबै चिज
खुद्रामा किन्नुभन्दा यहाँ आएर तपाईँहरूले गर्नुभयो भने
ए नुन कति 80 कि कति?
भनेर तपाईँले हालिदिनु पर्छ। कहाँ नुन 80 हो?
होइन 30 रुपियाँ,
होइन, नुन तपाईँको 26 रुपियाँ पर्छ।
26 रुपियाँ है।
चिनी चाहिँ कसरी छ सर किलो?
चिनी अहिले 107 रुपियाँ 50 पैसा, 2 किलोको 215 प्याकेट गरेको चिनी पाइन्छ, यस्तो राम्रो दामी
प्रज्वलजी, अब यहाँ तपाईँले एउटा कुरा भनिदिनु पर्यो, के भनिदिनु पर्यो नि, यता फर्केर आउनु त। उहाँ तपाईँले के भनिदिनु पर्यो नि, हामीलाई चाहिँ एकदमै चामलको भाउ बढिरहेको छ भन्ने कुरा आएको छ है, यसमा चाहिँ तपाईँको के राय छ भन्नु त?
ए त्यस्तो होइन, चामलको त अहिले यो 3-4 महिना अगाडि चाहिँ अलिकति वृद्धि भएको, अहिले चाहिँ चामलको भाउ घटिसक्यो। त्यो कारण पनि किन भन्दाखेरि चाहिँ चामलमा ट्याक्स, बजेट भाषणमा ट्याक्स लगाइदियो, ट्याक्स लगाइसकेपछि वृद्धि भएको।
हजुर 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 हजुर।
अब त नयाँ चामल पनि आउँदैछ, यिनीहरू सबै पुरानो चामल, नयाँ चामल आयो भने नि अझै 100-150 रुपियाँ चामल बोरामा चाहिँ कम हुन्छ।
जस्तै तपाईँले अहिले बेचिरहनु भएको यो
अझै पनि
सबै पुरानो चामल हो, पुरानो चामल।
पुरानो चामल हो यिनीहरू? ए
अब नयाँ चामल चाहिँ आउँदैछ, नयाँ चामल आयो भने तपाईँको बोरामा अझै 100-150 रुपियाँ कम हुन्छ।
हजुर, यी चामलहरू छ नि, यी चामलहरू 5 वर्ष अगाडि चाहिँ कतिको बढी थियो अथवा कम थियो?
5 वर्ष अगाडि मेरो विचारमा त्यस्तै 2100-2200 रुपियाँ थियो होला जिरा मसिनो, कम थियो।
21-2200। ए अझै कम थियो।
अहिले त अब सबै बढी भयो नि, तपाईँको मूल्य वृद्धि भयो।
ए
अब तपाईँको भन्सार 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 बढ्यो त बढेकै, बढेको चाहिँ बढेको, पहिलाभन्दा 5 वर्ष अगाडि भन्दा त अहिले बढेको हो
बढ्न चाहिँ ऊ जनताहरूको के अरे गुनासो चाहिँ जायजै हो। ए
5 वर्ष नै
500 रुपियाँको दरले बढेको हो।
चामल। त्यस्तै भनौँ न।
अरू चामल पनि बढेछ।
ए अरू ठाउँभन्दा यहाँ चाहिँ सस्तो हो।
यहाँ चाहिँ सस्तो, अरू ठाउँभन्दा यहाँ सस्तो।
ए अनि बाहिर मान्छेहरूले जसरी बेच्नुहुन्छ नि त्यो जुन एमआरपी रेटभन्दा बढी बेच्न पाउँछ, त्यो चाहिँ पाइँदैन।
पाइँदैन, एमआरपी भन्दा बढी बेच्यो भने त कारवाहीमा परिहाल्यो,
जस्तै 2850 पर्ने चामललाई तपाईँले यहाँ 500 रुपियाँ कम दिइरहनु भएको छ, तर उहाँहरूले 2850 भन्दा बढी चाहिँ बेच्न पाइएन नि त।
कममा दिइराखेको हो, पाइएन पाए त्यो त कालो बजारी भइगयो नि।
त्यही त। अब यो चामलको विषयमा चाहिँ हामी खास अनुसन्धान गर्न आएको आज होइन, यो विषयलाई हामी जारी राख्छौँ, किन भन्दा यो पनि एकदम धेरै मूल्य हो।
ठिकै छ। तपाईँहरूले अब यही तपाईँहरूको मिडिया मार्फत चाहिँ पनि सबै अब आम उपभोक्ताहरूलाई चाहिँ तपाईँहरूले उसमा राखिदिनु भयो।
हो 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 हुन्छ।
तपाईँहरूको मैले हेरिराखेको थिएँ तपाईँहरूको उसमा।
ए हुन्छ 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 हुन्छ, ल हस्, धन्यवाद प्रसादजी।
हस् हस्, धन्यवाद, हस्, नमस्ते।
हामीलाई चाहिँ दैनिक कल आएको हुना।